एक वर्षसम्म 10 जिबी डाटा, स्कुलमा दिवा खाजा, प्याड निशुल्क दिने रे। यसमा नराम्रो छैन, राम्रो छ सबै। तर याद गर्नुहोस्, यिनकै सरकार चलिरहेको थियो अहिलेसम्म। नेपालमै बनेको प्याडले राम्रो मार्केट र मूल्य पाउँदैन, तर यिनकै लासेपासेले विदेशबाट त्यही सामान ल्याएर यहीँ महँगोमा बेच्छन्। अनि अहिलेसम्म यिनीहरूकै सरकार चलिरहेको थियो। अझै पनि देशका कैयौँ ठाउँहरूमा बिजुली बत्ती पुगेको छैन। कति जनताले अझै पनि सोलरबाट आफ्नो गुजारा चलाइराख्नु भएको छ। तर यिनीहरू निःशुल्क डाटा दिने भन्दैछन्। अनि त्यो 10 जिबी डाटाको लागि भोट हाल्ने व्यक्ति को होला? अनि तपाईँलाई अझै पनि पक्कै यादै होला, घर घरमा ग्यास पुर्याउँछु भनेका थिए। तर तपाईँले याद गर्नुभएको छ, अहिले करेन्ट डेजमा ग्यासको सर्टेज भएको छ। तपाईँको ठाउँमा के कस्तो छ? तर काठमाडौँ र पोखरामा ग्यास पाइएको छैन। कुनै पनि पोलिटिकल पार्टीलाई भोट दिनुभन्दा पहिला उनीहरूको मिठा र चिप्ला कुरामा फस्नुभन्दा पहिला उनीहरूको मेनिफेस्टो हेर्नुपर्छ। आखिर उनीहरूले के गर्छु भनेर अगाडि आइरहेका छन्, उनीहरूको भिजन के छ भनेर। याद गर्नुहोस्, तपाईँले पहिलोचोटि भोट हाल्दाखेरि उनीहरूको मेनिफेस्टो के थियो र अहिलेसम्म उनीहरूको मेनिफेस्टोमा के वृद्धि भइरहेको छ। उनीहरूले आफ्नो मेनिफेस्टो पुरा गरेका छन् या त्यसमा काम गरिरहेका छन् कि फेरि पहिलाको मेनिफेस्टो र अहिलेको मेनिफेस्टो मिल्न गइरहेको छ। अनि कतिले अहिले नयाँहरूले देश बेच्छन् पनि भनिरहेका छन्। तपाईँलाई याद हुनपर्ने, पञ्चायतकाल सकिँदा काङ्ग्रेस र एमाले बीच चुनाव हुँदाखेरि एउटाले भन्ने गर्थ्यो यो त विदेशी हो, यसले देशलाई बेचेर खान्छ। अनि अर्कोले भन्ने गर्थ्यो यो त समाजवाद हो, यसले जनताको सम्पत्तिलाई हडप्छ, खोस्छ अनि आफ्नो कार्यकर्तालाई बाँड्ने गर्छ भनेर। तर अहिलेसम्म न कुनैले देश बेच्यो, न त कुनैले जनताको सम्पत्तिलाई खोसेर आफ्नो कार्यकर्तामा बाँड्यो। तर ठग्न चाहिँ मजाले ठगिरहेका छन् है, दुइटैले जनतालाई मजाले ठगेका छन्। तर अहिले पनि त्यो कुरालाई पुष्टि गर्न सकेका छैन। त्यस्तै यिनीहरूले अरूमाथि आरोप लगाउने काम मात्र गर्छन्, किनकि मेनिफेस्टोमा राखेको कुरा काम पुरा गर्नुभन्दा अरूमाथि औँला ठडाएर अरूलाई निचो देखाउन सजिलो हुन्छ। त्यसैले याद राख्नुहोस्, तपाईँले कुन व्यक्तिलाई भोट दिने सोचिराख्नु भएको छ, उसको मेनिफेस्टो कस्तो छ, के भिजन लिएर आएको छ, तपाईँले पहिला उसलाई मौका दिनुभएको थियो कि थिएन, उसले त्यो काम पुरा गर्यो कि गरेन, अझै देशलाई कहाँ पुऱ्याउँछु भनेको छ, कतै स्विजरल्यान्ड त बनाउँछु भनेको छैन, फेरि कतै फेरि घर घरमा ग्यास ल्याइदिन्छु त भनेको छैन। यस्ता कुरालाई याद राखेर मात्र आफ्नो भोट दिनु होला, किनकि तपाईँको भोट निकै अमूल्य छ।